जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ।
अलि मान्छेलाई आतङ्कित पार्ने ढङ्गले हामी ठिक गर्न सक्छौँ।
हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ र यसबाट हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा। प्रहरीलाई र सेनालाई निकै प्रायोरिटी दिन खोजेको देखिन्छ। अहिले पनि सेनापतिहरूसँग एकदम निरन्तर बसिरहेको कुरा हामीले सूचना लिइरहेका छौँ र प्रहरीको चाहिँ ड्रेस कोड कस्तो दिने, प्रहरीलाई वेपन्स कस्तो दिने, प्रहरीलाई कसरी बलियो बनाउने र मूलभूत रूपमा त्यो पनि के का लागि त भन्दाखेरि चाहिँ आन्दोलन दबाउने, आवाज दबाउने। हिजो उसले जुन खालको आवाज दबायो, अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ।
कसो चाहिँ गर्दाखेरि विधिको शासन स्थापना हुने हो? आफ्नो नेताहरूलाई चाहिँ पक्राउ नगरिकन घरैमा राखिदिँदाखेरि विधिको शासन स्थापना हुने हो कि?
उहाँहरूले कानुनको, संविधानका परिधि, लोकतन्त्रका विश्वव्यापी मान्यताका परिधिहरूलाई नाङ्दै हुनुहुन्छ। केपी शर्मा ओली न कुनै प्रमाण लोप गर्नुहुन्थ्यो, भागेर जानुपर्ने मान्छे पनि होइन।
भगवती खड्का युनिका भन्ने बहिनीलाई चाहिँ गिरफ्तार गरेको छ र मङ्गल थापा जो पिता बितेर अहिले क्रियामा हुनुहुन्छ, केशव रोका, बुटोलको केशव रोकालाई उसले गिरफ्तार गरेको छ। र किन भन्दाखेरि शून्य समयमा त्यहाँका सांसदले पैसा बाँडेको कुराको विरोध गरे बापत र त्यसै गरी महेश गिरी लगायतका भाइहरूलाई उसले पक्राउ पुर्जी जारी गरेको छ। त्यसै गरी 3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत, काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यता हिजो राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ। विरोधमा जानुपर्ने र आन्दोलनमा जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। त्यो परिस्थितिलाई हामी सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन् यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने निर्णय गरेका छौँ।
पटकको एमालेलाई चाहिँ 7.5 को दशा नै लागेको रहेछ होइन?
यस्ता वाहियात प्रश्नको जवाब दिन्न म, हेर्दै जानु होला एमाले के हुन्छ।
देखिएन त हेर्नु।
यता म्याद पनि थप्यो अदालतले, कसरी कानुन सम्मत छैन भन्नुहुन्छ? तपाईँहरूले हिजो चाहिँ गर्दाखेरि कानुन सम्मत हुने, आज कानुन सम्मत छैन त भन्न मिलेन।
सुन्नुहोस्, पार्टी अध्यक्षको गिरफ्तारीको कुरा छ। अब जो व्यक्ति स्वयं त्यहाँ उपस्थित भएको छैन, निर्देशन दिएको कुनै प्रमाण छैन भने पछाडि
तर जाँचबुझ आयोगले दफा नै किटेर सिफारिस गरेको छ, तपाईँहरूले त्यसलाई अनदेखा गर्नुभयो कि? सर्वोच्चले त त्यसलाई वैधता दिइसक्यो नि त, सर्वोच्चको वैधतालाई त मान्नुपर्छ होला यहाँहरूले पनि।
सुन्नुहोस् न, होइन, सर्वोच्चले वैधता दियो त्यो आफ्नो ठाउँको कुरा हो।
कृषिको आधारमा अगाडि बढ्ने हाम्रो योजना थियो, तर पहिलो गाँसमा नै ढुङ्गा भनेको जसरी कार्की आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ र विशेष गरेर राष्ट्रियताको सन्दर्भ र लोकतान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्ने सन्दर्भमा बालेन सरकारले जुन अधिनायकवादी शैली र निरङ्कुश शैली अपनाएर आफूभन्दा फरक विचार राख्ने पार्टी र नेताहरूप्रति जुन खालको प्रतिशोध साध्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ, यो निकै गम्भीर हो। उनी आफै मेयर भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जाँदा लिपुलेख, लिम्पियाधुरा र कालापानीको बाटो हुँदै चाइना र भारतले व्यापारिक सम्झौता गर्न खोजेको बेलामा जुन खालको स्ट्याटस दिएर उनले केपी ओलीलाई सुझाव दिएका थिए, आज इन्डिया र चाइनाले त्यो रुट प्रयोग गरेर जुन व्यापार गर्ने कुरा गरिरहेका छन्, उनको पहिलो बैठकले चाहिँ त्यो विषयमा सम्बोधन गर्लान् भन्ने हामीलाई लागेको थियो। एमसिसी सम्झौताको बारेमा नेपाली जनतामा निकै ठुलो आशंका र आक्रोश छ। यद्यपि त्यहाँ एमाले पनि सहयोग गर्यो भनेर भ्रम फिजाइएको छ। एमसिसी सम्झौताका दौरानमा हामीले कुनै सहयोग गरेका होइनौँ। तत्कालीन 5 दलीय गठबन्धनले एउटा प्रस्ताव, एउटा नाटकीय प्रस्ताव व्याख्यात्मक टिप्पणी भन्ने गरेर जुन पास गर्यो त्यसमा हाम्रो कुनै समर्थन छैन र हामी कुनै मत पनि जाहेर गरेका थिएनौँ। त्यो हामीलाई पनि दोष लगाउने प्रयत्न गरिन्छ। र पछिल्लो बेलामा नेपाली सेनाले एसपिपी पास गरेर अमेरिकन सेना र नेपाली सेनाको बिचमा सहकार्य गर्ने र अमेरिकन सेनाहरू चाहिँ हतियारसहित नेपालमा बस्न पाउने प्रावधानलाई लागू गर्न खोज्दैछ र यो बारेमा चाहिँ बालेन सरकारको धारणा आउला, त्यसको विरुद्ध उहाँहरू बोल्नुहोला भन्ने हामीलाई लागेको थियो। अझ शङ्कालाई पुष्टि गर्दै तिब्बतियन सरकारको एउटा निर्वासित सरकार जो दलाई लामाको समर्थनमा छ उसले समेत यसलाई शुभकामना दिएको, पाकिस्तानको पृथकतावादी समूहले समेत यसलाई शुभकामना दिएको, यी तमाम विषयवस्तुहरू छन्। कतिपय लोकप्रिय कार्यक्रम उसले घोषणा गर्न खोजेको जस्तो देखिन्छ, तर त्यहाँ धेरै ल्याप्सेसहरू देखिन्छ। नयाँ पुस्तालाई राजनीतिमा ल्याउनुपर्छ भन्ने उसको जुन मान्यता छ, त्यो मान्यता हो भने विद्यार्थीहरूको सङ्गठनहरूलाई उसले किन खारेज गरिरहेको छ? त्यसको मतलब के हो भने अब नयाँ पुस्तालाई राजनीतिमा ल्याउने कुरामा ऊ निश्चित गर्न चाहन्छ र उसको पुस्ता नै नयाँ पुस्ता हो भन्ने कुरालाई उसले अगाडि बढाउन खोज्छ। र विद्यार्थीहरूको आन्दोलन किन आवश्यक छ भने युवाहरूका र विद्यार्थीहरूका शिक्षा, स्वास्थ्य र रोजगारीका मागहरूलाई सम्बोधन गर्ने कुरामा कानुन बनाउने, बजेट बनाउने र सरकारलाई थप अगाडि बढाउने कुरामा चाहिँ त्यो सङ्गठन चाहिँ आवश्यक छ। त्यसै गरी पेसागत सङ्गठनहरूलाई उसले कमजोर बनाउन खोज्दैछ। जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा नेकपा एमालेको सरकारले हिजो लागू गर्यो र हामीले 7,000 न्यूनतम तलब र 14,000मा अगाडि बढायौँ। हिजो स्थानीय तह मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर प्रत्येक मजदुरहरूलाई 14,000 दिने खालको व्यवस्था हामीले गऱ्यौँ र बुढेसकालमा निजी क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि पेन्सनको व्यवस्था दिने खालको कार्यक्रम हामीले गऱ्यौँ। त्यो सबै गर्नमा चाहिँ हामीलाई केले प्रेरित गरेको थियो भने पेसागत र उका जुन यो सङ्गठनहरू छन्, पेसाकर्मीहरूको सङ्गठन र व्यवसायीहरूको सङ्गठन, पेसाकर्मी र व्यवसायीहरूको सङ्गठनको निकै ठुलो महत्त्व छ। संसारभरि एउटा ट्रेड युनियन मुभमेन्टको निकै ठुलो महत्त्व छ र आज पेसागत र व्यवसायिक सङ्गठनहरू चाहिँ खारेज गर्ने जुन उसले निर्णय गरेको छ, त्यो भनेको चाहिँ ऊ चाहिँ के छ भन्दा पेसाकर्मी र व्यवसायीहरूप्रति ऊ चाहिँ एकदम इग्नोर गरेर हिँडिरहेको छ भन्ने कुरा सुनिन्छ। उसले प्रहरीलाई र सेनालाई निकै प्रायोरिटी दिन खोजेको देखिन्छ। अहिले पनि सेनापतिहरूसँग एकदम निरन्तर बसिरहेको कुरा हामीले सूचना लिइरहेका छौँ र प्रहरीको चाहिँ ड्रेस कोड कस्तो दिने, प्रहरीलाई वेपन्स कस्तो दिने, प्रहरीलाई कसरी बलियो बनाउने र मूलभूत रूपमा त्यो पनि के का लागि त भन्दाखेरि चाहिँ आन्दोलन दबाउने, आवाज दबाउने। हिजो उसले जुन खालको आवाज दबायो, अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ। उसले युवाहरूका चाहिँ रोजगारीका कुरा, युवाहरूलाई चाहिँ नि नयाँ प्रोग्राम दिने कुरा उसले गरिरहेको छैन। यी सबै कुराको तथ्य चाहिँ के हुन्छ भन्दा कुनै नव उदारवादी र पपुलिस्ट शक्ति चाहिँ दुईटा कुराबाट ऊ अगाडि बढ्छ। एउटा जनतामा उसले चरम महत्त्वाकांक्षा जगाइदिन्छ, अवसरवादी प्रवृत्तिलाई उसले हात दिन्छ, अराजक प्रवृत्तिलाई उसले हात दिन्छ। मिडिया र सोसियल मिडिया मार्फत उसले जुन खालको अराजक गतिविधि गरिरहेको छ, अहिले पनि सरकारको विरुद्धमा बोले बापत रवि चुडाल भन्ने एउटा भाइलाई उसले गिरफ्तार गरेको छ, साइबर मुद्दा लगाएको छ। त्यसै गरी बुटोलमा हाम्रो रोक्का के अरे एउटा रोक्का भाइ लाई उसले चाहिँ गिरफ्तार गरेको छ। त्यसै गरी आज मात्रै पनि रेस्टर भगवती खड्का युनिका भन्ने बहिनीलाई चाहिँ गिरफ्तार गरेको छ र मङ्गल थापा जो पिता बितेर अहिले क्रियामा हुनुहुन्छ, केशव रोक्का, बुटोलको केशव रोक्कालाई उसले गिरफ्तार गरेको छ। र किन भन्दाखेरि शून्य समयमा त्यहाँका सांसदले पैसा बाँडेको कुराको विरोध गरे बापत र त्यसै गरी महेश गिरी लगायतका भाइहरूलाई उसले पक्राउ पुर्जी जारी गरेको छ। त्यसै गरी 3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यता हिजो राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ र ऊ समर्थक सोसियल मिडियाहरूले चाहिँ नि आन्दोलनका विषयहरूलाई ट्रोल बनाउने र नेकपा एमाले उठाएका जायज मागहरूलाई पनि घृणामा परिणत गर्ने एउटा बाटो उसले अप्नाएको छ। र एकजना भक्तपुरको बहिनी अमी शाह भन्ने बहिनी जसले आन्दोलनको पक्षमा बोले बापत र केपी ओलीको पक्षमा बोले बापत सोसियल मिडिया मार्फत एउटा जुन खालको चाहिँ नि एउटा हरकतहरू भयो खालको चाहिँ नि उनीमाथि चाहिँ गाली, बेइज्जती, अपमान हुने काम भइरहेको छ। र कतिपय हनी ट्यापर र मनी ट्यापरहरूलाई बोकेर चाहिँ नि यहाँ पीडित महिलाहरूलाई समेत छाया पर्ने गरेर चाहिँ कमजोर कानुनको फाइदा उठाएर यिनीहरूले अनेक हरकतहरू, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ एकैछिन, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ।
भनेपछि
अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरिरहेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडियाले दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले वैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शनहरू गर्दैछौँ। हामीले भोलि नै यहाँ जनसङ्गठनहरूको भेला प्रदर्शन गर्दैछौँ। हामी यहाँ संसदीय दलको बैठक पनि हाम्रो पार्टीको भोलि नै बस्दैछ र संसदभित्र प्रभावकारी ढङ्गले भूमिका खेल्ने र भोलि प्रभावकारी ढङ्गले अन्य दलहरूसँग सहकार्य गर्ने कुरामा रामबहादुर थापा बादल हाम्रो उपाध्यक्ष र पद्म अर्यालजीलाई हामीले पार्टीले जिम्मा दिएको छ। त्यसै गरी रघुजी पन्त, योगेश भट्टराई र मिनबहादुर विश्वकर्माजी उहाँहरूलाई नागरिक समाजसँग सार्थक संवाद गर्ने र यी तमाम परिवेशहरूलाई जानकारी गराउने विषयमा हामीले जिम्मेवारी दिएका छौँ। हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ र यसबाट हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा। त्योभन्दा अगाडि हामी ओडा तहमा पनि विरोध प्रदर्शन गर्दैछौँ, हामी पालिका तहमा पनि विरोध प्रदर्शन गर्दैछौँ र यो सरकारले नेकपा एमाले लगायतका लोकतान्त्रिक दलहरूलाई विरोधमा जानुपर्ने र आन्दोलनमा जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। त्यो परिस्थितिलाई हामी सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन्, यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने निर्णय गरेका छौँ।
जेनजी आन्दोलनलाई बिर्साउने गरी अर्को आन्दोलन गर्छौँ भन्नुभयो तपाईँले, भनेको चाहिँ कस्तो अलिकति खुलाइदिनुहोस् न।
हस्, यो सरकारलाई झुकाउनलाई हामी बाध्य बनाउँछौँ। लोकतान्त्रिक पद्धतिमा हिँडाउन, राष्ट्रियता पक्षमा हिँडाउन, विदेशीको दलाल नबन्न र आम जनताका माग भावनालाई सम्बोधन गर्नको लागि यो सरकार अगाडि बढाउनको लागि बाध्य बनाउने आन्दोलन हामी गर्छौँ।
यो पटकको एमालेलाई चाहिँ 7.5 को दशा नै लागेको रहेछ होइन?
यस्ता वाहियात प्रश्नको जवाब दिन्न म, हेर्दै जानु होला एमाले के हुन्छ।
देखिएन त हेर्नु। एमाले के गर्ने हो अब? सडकतिर पनि सुनसान देखिन थाले, मान्छेहरू हराइसके एमालेका, सुनसान भयो, के गर्छ अब?
एमाले हराउँदैन। नेकपा एमाले जहिले पनि समय र परिस्थितिको वस्तुनिष्ठ समीक्षा र विश्लेषण गरेर कुनै पनि निष्कर्षमा पुग्छ। अहिलेको सन्दर्भमा जो तपाईँहरू सबैलाई चासोको विषय छ, पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ पर्नु भएको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी तत्कालीन उहाँ पनि पक्राउ पर्नु भएको छ। अनेक मान्छेहरूलाई पक्रने प्रकारको स्थिति जो भएको छ। पहिलो हाम्रो मान्यता भनेको के छ भने अहिलेको यो सरकार भनेको कुनै क्रान्तिबाट आएको होइन, निर्वाचनबाट आएको हो। नेपालको संविधान 2072 बमोजिम एउटा विशेष अवस्थामा निर्वाचन भयो, त्यो निर्वाचनबाट आएको हो र यो संविधानको लाई मान्ने गरी संविधानका विश्वव्यापी मान्यताहरू, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू ती सबैलाई मान्ने गरिकन यो सरकार आएको छ। सरकार सञ्चालन गर्नका निम्ति पर्याप्त जनसमर्थन छ, हामी त्यसको स्वागत गर्छौँ, सम्मान गर्छौँ। यो सरकारले संविधान र कानुनको परिधिमा रहेर उहाँहरूले के के गर्न खोज्न चाहनु भएको छ राजनीतिक रूपमा चाहिँ उहाँहरूले जिम्मा लिएर गर्न पाउनुहुन्छ, त्यसको जस पनि उहाँले पाउनुहुन्छ, अपजस पनि उहाँले बिहोर्नुहुन्छ। हाम्रो अहिलेको सरोकार के छ भने विधि नीति संविधान कानुनको उल्लङ्घन गरेर बहुमत प्राप्त भएको छ भनेर राज्य नै हामी हौँ, हामीले जे जे भन्यो त्यही त्यही कानुन हो, हामीले जे जे गर्छौँ त्यही संविधान हो, त्यस्तो ढङ्गले उहाँहरू नचल्नुहोस्। र यो अहिलेको गिरफ्तारी र गौरीबहादुर कार्कीले दिनुभएको प्रतिवेदनका आधारमा त्यसलाई कार्यान्वयन गर्ने सिलसिला भनेर उहाँहरूले जे गरिरहनु भएको छ, उहाँहरूले कानुनको संविधानका परिधि, लोकतन्त्रका विश्वव्यापी मान्यताका परिधिहरूलाई नाङ्दै हुनुहुन्छ। त्यो ननाङ्नुहोस् भन्ने चाहिँ हाम्रो पहिलो मान्यता छ। त्यसका निम्ति हामीले खबरदारी गऱ्यौँ, हामीले जनतालाई आह्वान गऱ्यौँ र विश्व जनमतले पनि त्यो कुरा देख्यो। र हामी विधिको शासन, संविधानको सर्वोच्चता, लोकतान्त्रिक मूल्य र मान्यताहरू त्यसको जगेर्नाको पक्षमा छौँ।
होइन, कसो चाहिँ गर्दाखेरि विधिको शासन स्थापना हुने हो? आफ्नो नेताहरूलाई चाहिँ पक्राउ नगरिकन घरैमा राखिदिँदाखेरि विधिको शासन स्थापना हुने हो कि कानुनले काम गर्दाखेरि विधिको शासन स्थापना हुने हो कि? एमालेको परिभाषा चाहिँ कस्तो हो विधिको शासनको सन्दर्भमा?
एमालेको परिभाषा भनेको पक्राउ गर्नु पर्यो भनेपछि तपाईँमाथि मुद्दा लाउनु पर्यो भने पनि तपाईँले केही काम गर्नुभयो, आरोप कसैले लगायो, त्यो आरोपलाई चाहिँ प्रमाणित गर्न कसले पर्छ भन्दा जसले आरोप लगाउँछ त्यसैले गर्नुपर्छ। तर प्रक्रियाहरू सबै पुरा गर्नुपर्छ। तपाईँलाई प्रतिवादको अधिकार हुन्छ। पक्राउ गर्ने पनि कुन समय कसरी के मुद्दामा त्यो पनि हुन्छ। त अहिले बढीमा बढी गरेको स्थिति के हो त भन्दाखेरि गौरीबहादुर कार्कीले एउटा प्रतिवेदन दिनुभयो, त्यो प्रतिवेदनको अध्ययनै नगरिकन सरकारले पनि अध्ययन गरेका छैन, किनकि अध्ययन कुनै कार्यदल पनि बनाएको छैन, अनि के सिफारिस गरेको छ भन्ने पनि विश्लेषण गरेका छैन। उहाँहरूले भटाभट कार्यान्वयन भनेर मान्छे पक्राउ गर्नुभयो। अनि यो विशेष पक्राउ पुर्जी भन्ने चाहिँ कानुनको व्यवस्था के हो भने कस्तो अवस्थाका लागि हो भने कुनै व्यक्ति यस्तो अपराधी छ जसले कुनै अपराध गर्यो अनि त्यो चाहिँ भाग्न उम्किन सक्छ, त्यसले प्रमाण नष्ट गर्न सक्छ, त्यस्तो अवस्थाका निम्ति मात्रै त्यो विशेष भनेको हो कि, नभएपछि त नर्मल कोर्समा जानुपर्छ। अब पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली न कुनै प्रमाण लोप गर्नुहुन्थ्यो, किनकि उहाँलाई लगाएको भने त भदौको 23 र 24 गतेको कुरा, अझ बढी 23 गतेको कुरा छ, त उहिलेका प्रमाण उहाँले के लुकाउनुहुन्छ त? अनि उहाँ भागेर जानुपर्ने मान्छे पनि होइन। अनि उहाँलाई चाहिँ जुन ढङ्गले पक्राउ गरियो र जे अलि मान्छेलाई आतङ्कित पार्ने ढङ्गले हामी ठिक गर्न सक्छौँ, हामीभन्दा माथि कोही पनि छैन, अब हाम्रो पालो आयो भनेर प्रतिशोध साध्ने ढङ्गले त्यो सन्देश गयो कि त्यो सन्देश गलत भयो भनेको हो। उहाँहरूले जे सन्देश दिन खोजिरहनु भएको छ यो देश बनाउने प्रकारको सन्देश छैन। देश बनाउनुहोस्, त्यसमा हाम्रो आवश्यकता पर्छ, उहाँहरूलाई अनिवार्य पर्छ। अनुभवी राजनीतिक दलहरू, स्थापित राजनीतिक दलहरू त यत्तिकै कसैले कुनै ठाउँमा राखिदिया होइनन्। हामी यो जनताको जो मत घटबड भएको छ यसलाई मान्छौँ हामीले, किनकि जनताले कहिले माओवादीलाई ठुलो पार्टी बनाएका छन्, नेपाली काङ्ग्रेसलाई दुई तिहाई दुईपल्ट, एकपल्ट दिए 15 सालमा, त्योभन्दा पछि दुईपल्ट बहुमत दिए, माओवादीलाई पनि ठुलो पार्टी बनाए, एमाले झन्डै दुई तिहाई एमालेको नेतृत्वको नेकपा त्यो गरे। यो चिजलाई हामीले सहज रूपमा मान्छौँ। अहिले राजसभालाई मतदान गर्नुभएको छ, यो चाहिँ कुनै तानाशाहीकरणतर्फको ढङ्गले काम गर्छु भन्न पनि पाइँदैन। परिणाम ठिक भए पनि विधि प्रक्रिया ठिक भएन भने पनि लोकतान्त्रिक व्यवस्थामा त्यो स्वीकार्य हुँदैन। त्यसको म दृष्टान्त के दिन्छु भने दम्म घमण्डले नेपालमा कसैलाई पनि फापेको छैन। राजा ज्ञानेन्द्रले पनि एकपल्ट के गर्दै थिए भन्नुहुन्छ भने आज भोलिकै जस्तो स्थिति, अब सबलाई चाहिँ अब म ठिक पारिदिन्छु भनेर उहाँले पनि त एउटा त्यो बेलामा सम्पत्ति छानबिनको आयोग बनाउनु भयो होइन, अदालत पनि बोल्दैन भन्ने ठान्नु भएको थियो उहाँहरूले। तर परिस्थितिपछि के भयो त भन्दाखेरि ती सबै उहाँहरूले बनाएका योजनाहरू असफल बन्दै गए, लोकतान्त्रिक व्यवस्था आयो, राजतन्त्रको नै अन्त्य भयो। अब माओवादी पनि एकपल्ट मैले ठुलो पार्टी बन्यो भने मैले जे गरे पनि हुन्छ भन्ने जस्तो भयो। त्यो बेला अब किन प्रधान सेनापतिलाई राख्ने त, हाम्रै मान्छे बनाउने नि भन्ने ढङ्गले उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरूले राजीनामा पनि गर्नुभयो। त पछि पनि म तपाईँलाई, म नेकपा एमालेको केन्द्रीय सदस्य छु, मैले पटक पटक भन्ने के गरेको छु भने यो शक्ति भनेको सधैँभरि स्थिर रहिरहँदैन, यो परिवर्तित हुन्छ, शक्तिको दम्म देखाउनु हुँदैन। नेकपाको बनेको बेलामा पनि नेकपाभित्र पनि अनेक घटना परिघटनाहरू छन्, तपाईँहरूलाई जानकारी छ। मनपरी गर्न खोज्यो भन्ने पर्यो नि त होइन, त्यो पनि चलेन नि त, आफै विभाजित भयो। त त्योभन्दा पछि पनि दुईवटा पार्टीहरू मिलेर नेपाली काङ्ग्रेस र एमाले मिलिसकेपछि अब कसले के गर्छ त भन्ने केही त्यस्ता अभिव्यक्तिहरू पनि आए, घटनाक्रमहरू पनि आए, त्यो टिकेन नि त। त्यसैले अहिले म राजसभालाई र राजसभाको पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभएका सम्माननीय बालेन शाहजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्नो राजनीतिक उद्देश्यमा अगाडि बढ्न तपाईँलाई रोकटोक छैन, बढ्नुहोस्, तर संविधान र कानुनको पालना गर्नुहोस्।
हामीले अहिलेको परिस्थितिको विश्लेषण गरेका छौँ अनि त्यसपछि आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरालाई केही केही कार्यक्रमहरू तय हामीले गरेका छौँ।
सडक तताउने भन्ने विषय चाहिँ के हुँदैछ, के भयो?
होइन, त्यस्तो होइन, हाम्रो स्वभावैले विरोध जारी छ, विरोध कार्यक्रम जारी छ। अहिलेसम्मका विरोध कार्यक्रमको हामीले समीक्षा पनि गरेका छौँ। त्यसपछि यसको निरन्तरताको निम्ति तल वार्ड, पालिका, जिल्ला, प्रदेशका कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ।
सडक चाहिँ शून्य हुने भएर त्यो ब्याक हुन लाग्यो हो एमाले, त्यस्तो हो?
त्यस्तो होइन नि, यो त हाम्रो होइन, यस्तो शक्ति प्रदर्शन भनेको छ र शक्ति प्रदर्शन भनेको छैन, विरोध कार्यक्रम भनेको छ हामीले।
होइन, मान्छे कम देखिँदै गयो नि त, त्यो भएर पनि हो कि?
त्यसैले शक्ति प्रदर्शन गर्दाखेरि बेसी मान्छेहरू जुटाउनु पर्यो। विरोध कार्यक्रमका धेरै स्वरूपहरू हुन्छ। हामीले एक दिन ज्ञापन पत्र के अरे विरोध पत्र बुझाएर गऱ्यौँ, एक दिन सडकमा नारा लाएर गऱ्यौँ, होइन। अब तल गएर जिल्लामा कार्यकर्ता भेला गरेर भेला मार्फत गर्छौँ, पालिका र अनि त्यसपछि वार्डहरूमा विरोध कार्यक्रमहरू आयोजना गरेर गर्छौँ। त्यसैले यो हाम्रो विरोध कार्यक्रम हो, शक्ति प्रदर्शनको कुरा होइन। विरोध कार्यक्रम निरन्तर भइरहन्छ।
अब ठ्याक्कै एमाले सडकमा जान्छ कि जाँदैन?
सडकमा त विरोध कार्यक्रमको निम्ति सडकमा जान्छ, तर डेली जाँदैनौँ हामी।
जसरी अदालतले 5 दिन अनुमति दिएको छ अनुसन्धानको लागि, यो विषयमा के भन्नुहुन्छ?
होइन, ठिक छ, होइन अदालतले गरेको निर्णयप्रति त्यस्तो धेरै कुनै टिप्पणी गर्नु छैन।
यो पनि के अरे प्रतिशोध नै हो कि के भन्नुहुन्छ यो विषयमा?
तर हामीलाई लागेको थियो हिजो नै उहाँलाई छोड्छ भन्ने कुरा नै लागेको थियो, किनकि विगतका नजिरहरू हेर्दाखेरि अनि स्वयं उहाँको जुन शारीरिक अवस्था छ, उमेरको अवस्था छ, त्यो अवस्था हेर्दा उहाँलाई हिजो नै छोड्नुहुन्छ भन्ने नै लागेको थियो। तर पनि कारण देखाउ आदेश गरेर केही दिन रहेको छ, वेट एन्ड सी।
जस्तो अब तपाईँहरूको सचिवालय बैठक जारी छ, पार्टी अध्यक्ष पक्राउ परे लगत्तै यहाँहरूले सडक र न्यायिक लडाइँ सुरु गर्नुभयो, सम्भवतः अब सदनमा पनि सुरु गर्नुहुन्छ होला।
टाढा औँली यता आउनुहोस्।
यो चाहिँ न्यायिक लडाइँ हो कि राजनीतिक लडाइँ हो?
राजनीतिक लडाइँ यसलाई भन्न मिल्दैन। अहिले हामीले कुनै व्यवस्था चेन्ज गर्नमा लागेका छैनौँ, सरकारको विरुद्धमा लागेका छैनौँ। हामी सरकारको जुन गलत क्रियाकलाप छ, जुन संविधानको भावना विपरीत, जुन कानुनको भावना विपरीत, कानुनको विपरीत क्रियाकलाप उहाँहरूले जुन गरिरहनु भएको छ, त्यसको विरुद्धमा हामीले लागेका छौँ।
तपाईँहरूले भनेको कुरालाई त अदालतले त वैध भनेन नि। बन्दी प्रत्यक्षीकरण रिट पनि कारण देखाउमा आदेश मात्रै जारी भयो, यता म्याद पनि थप्यो अदालतले, कसरी कानुन सम्मत छैन भन्नुहुन्छ?
अस्वीकार।
तपाईँहरूले हिजो चाहिँ गर्दाखेरि कानुन सम्मत हुने, आज कानुन सम्मत छैन त भन्न मिलेन।
सुन्नुहोस्, हामीले हिजो हामी सरकारमा हुँदा कहिले पनि त्यसरी कानुन विपरीत काम गरेका छैनौँ। जहाँसम्म पार्टी अध्यक्षको गिरफ्तारीको कुरा छ, अब जो व्यक्ति स्वयं त्यहाँ उपस्थित भएको छैन, निर्देशन दिएको कुनै प्रमाण छैन भने पछाडि
तर जाँचबुझ आयोगले दफा नै किटेर सिफारिस गरेको छ, तपाईँहरूले त्यसलाई अनदेखा गर्नुभयो कि?
अब जाँचबुझ आयोगको कुरा गर्नुहुन्छ भने मैले पहिला पनि भनिसकेको छु, यो जाँचबुझ आयोग नै नियोजित रूपमा बनाइएको थियो, पूर्वाग्रही व्यक्तिहरूलाई राखिएको थियो र यो आयोगले कुन प्रकारको प्रतिवेदन दिन्छ त्यो आम नेपालीहरूलाई हामीले पहिले जानकारी गराइसकेका थियौँ।
त्यो तपाईँहरूले भन्ने कुरा हो, तर सर्वोच्चले त त्यसलाई वैधता दिइसक्यो नि त, सर्वोच्चको वैधतालाई त मान्नुपर्छ होला यहाँहरूले पनि।
अब सुन्नुहोस् न, होइन, सर्वोच्चले वैधता दियो त्यो आफ्नो ठाउँको कुरा हो। यसको लागि मैले अघि भने नि, कानुनी लडाइँ हामी छोड्दैनौँ, पार्टीले कानुनी लडाइँ छोड्दैन र यस सम्बन्धमा हामीले अन्य पार्टीहरूसँग पनि राय सल्लाह गर्दैछौँ, सम्बन्धित कानुनी विद्वानहरूसँग पनि हामीले छलफल गर्दैछौँ। अब हेरौँ छलफल पछाडि कस्तो रिजल्ट आउँछ।
तर शनिबारदेखिको एमालेको सडक प्रदर्शन चाहिँ निकै फितलो भयो, केही सयमा गन्न सकिने मान्छेहरू काठमाडौँको रोडमा देख्यौँ हामीले। यो अवस्था चाहिँ किन आयो?
त्यस्तो होइन, किनभने तपाईँको जुन दिन हामीले ज्ञापन पत्र अर्थात् विरोध पत्र दिने कुरा थियो जिल्ला प्रशासनमा, सबै हामी त्यहीँ केन्द्रित भयौँ।
जिल्ला प्रशासन कार्यालय मार्फत 77वटै जिल्लामा दिनुभयो।
77 एउटा जिल्लामा दिँदाखेरि त्यस पछाडिको कार्यक्रम स्वाभाविक रूपमा जति जुन प्रकारले हुनुपर्ने थियो भएन। तर हामीले अब डे टु डेको आन्दोलन सुरुवात गर्ने कि आन्दोलनको रूप र स्वरूप हामी कसरी अगाडि बढाउने, कुन बाटो हामी जाने त्यसबारेमा होइन ए एकछिन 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 कसरी जाने, कानुनी रूपमा कसरी जाने, सङ्घर्षको बाटो अपनाउँदा कस्तो बाटो अपनाउने, त्यसबारेमा अहिले चलिरहेको सचिवालयले निर्णय गर्छन्।
एमाले जस्तो जिम्मेवार दलले यसलाई कानुनी रूपमा मात्रै किन लड्नु भएन?
त्यसपछि म तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
सडक चाहिँ सुनसानै हुने भयो होइन?
होइन, सुनसान
सत्ता र शक्ति नभएको एमालेसँग को चाहिँ आउँछ र भनेर छन् मान्छेहरू।
मैले भनिसकेँ, हाम्रो सचिवालयको बैठक चलिरहेको छ। अब मेरो विचारमा आधा घन्टामा सकिन्छ, त्यसपछि हामी आफ्नो के निर्णय भएको छ तपाईँहरूलाई जानकारी गराउँछौँ।